नमस्कारम एभ्रिवन, आध्यात्मिक योग संवादको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। सामाजिक अभियन्ता भनौँ, सामाजिक कार्यकर्ता भनौँ, योगा टिचर भनौँ, जे भन्दा पनि हुन्छ। उहाँ एउटा यस्तो रोल मोडलको रूपमा हुनुहुन्छ जसले सामाजिक कार्यमा अगाडि बढेर आफ्नो जब, आफ्नो प्रोफेसनलाई अगाडि बढाउँदै सँगसँगै आध्यात्मलाई पनि अगाडि बढाउन सकिन्छ है भन्ने एउटा उदाहरणको रूपमा आजको हाम्रो गेस्ट हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु हजुरलाई यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुरको सानो परिचयबाट स्टार्ट गर्नु पर्दाखेरि।
मेरो नाम चाहिँ हरि उपाध्याय हो। म मेरो घर दैलेख।
हजुर।
म चाहिँ विगत 10 वर्षदेखि सामाजिक आध्यात्मिक गतिविधिहरूमा संलग्न छु, खास गरी कर्णालीमै केन्द्रित रहेर र सामाजिक रूपमा सहकर्मी समाज भन्ने एउटा संस्था छ, सामाजिक संस्था, त्यसमा कार्यरत छु कार्यक्रम संयोजकको रूपमा। भने आध्यात्मिक गतिविधिहरूमा म एउटा योग साधक हुँ। महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानसँग आबद्ध छु, महायोग साधक हुँ, विद्यार्थी हुँ, प्रशिक्षण पनि गर्छु। अहिले यति नै भनौँ होला। हजुर।
गुरु, अनि हजुरलाई जस्तो अहिलेको यङ जेनेरेसनमा अझ त्यसमा पनि कर्णालीमा हुनुहुन्छ हजुर, यो योगा आध्यात्ममा अझै पनि मलाई जहाँसम्म लाग्छ अरू एरियाको तुलनामा हामी अझै पछाडि नै छौँ हैन।
हो
यो अवस्थामा पनि हजुर एउटा कर्णालीमै जन्मेर यो आध्यात्मलाई एउटा लिडिङ गरिराख्नु भएको अथवा धेरै ठाउँमा एउटा प्रशिक्षकको भूमिका निभाइरहनु भएको अवस्थामा हजुरको लगाव आध्यात्मतिर अथवा योगातिर कहिलेदेखि थियो भनौँ, अथवा कुनै एउटा टर्निङ पोइन्ट थियो कि जसले हजुरलाई योगा आध्यात्मतिर ढाल्नलाई प्रेरित गर्यो?
हो, यो चाहिँ रोचक हुँदो रहेछ। हुन त तपाईँको प्रश्नलाई सान्दर्भिक जोड्दा हामी तुलनात्मक हिसाबमा अहिले जसरी योग र अध्यात्मको विश्वव्यापीकरण भएको छ त्यसरी तुलना गर्दा कर्णालीमा चाहिँ अलि न्यून गतिविधि, अलि पछाडि जस्तो देखिन्छ। तर आध्यात्मिक दृष्टिकोणले जेन्युनली आध्यात्मिक परिवेश, वातावरण र त्यसको दृष्टिकोणले हेर्ने हो भने फेरि कर्णाली चाहिँ अध्यात्मको लागि यसको ऐतिहासिक रूपमा पनि र यसको अरू सन्दर्भमा पनि यो एकदम पर्फेक्ट ठाउँ हो जस्तो मलाई लाग्छ।
ठाउँको हिसाबले त इन्डियासँग पनि नजिक अथवा हुन्छ नि कनेक्टेड, ओपन बोर्डर हुन्छ नि, सबै कुराहरूले गर्दा त्यो छ।
हजुर। हो
तर अलिकति सोचमा मलाई कता कता इभन काठमाडौँ हेर्दाखेरि पनि अलिकति डेभलप भइसकेको हो कि होइन?
हो, यस्तो छ। तपाईँले भनेको कुरामा केही केही कुरा यसलाई म यसरी भनौँ होला, यो अध्यात्मको उद्गम स्थान हो। हामी मानसरोवरको एकदम नजिक छौँ, कैलाश मानसरोवर यो तपोभूमि हो।
हो हो हो।
हिजोको हामी जब योगको इतिहासको कुरा गऱ्यौँ भने र पछिल्लो फेरि हाम्रो संस्कारको खास यो कर्णालीको सभ्यताको हेऱ्यौँ भने डाइरेक्टली इन्डाइरेक्टली योग त्यहाँ समावेश छ।
छ,
तर जसरी यो अहिले विश्वव्यापीकरण भएको छ त्यही ट्रेन्डमा यहाँ अभ्यास भएको छैन।
छैन, हो।
त्यसैले अब म कुनै सन्दर्भमा अब यसलाई मैले दुई तरिकाले भन्छु। एउटा त यो गुरु कृपा हो, भगवत कृपा हो। मैले चाहिँ एउटा दिशामा दौडिरहेको म एकाएक योगमा संलग्न हुन पुगेँ।
त्यो टर्निङ पोइन्ट पनि यहाँ अलिकति जोडिहालौँ न।
ठ्याक्कै अब त्यसको घटनाकै हिसाबमा जोड्दा चाहिँ म खास पहिला आइटीको विद्यार्थी, मैले प्लस टूमा साइन्स ब्याकग्राउन्ड हो, त्यसपछि ब्याचलर चाहिँ बिसिए गर्दै थिएँ इन्डियामा।
हजुर।
त्यति बेलाको सोच के थियो भने आइटीमा अलिक राम्रो गर्ने, यसको ग्लोबल मार्केट चाहिँ आइटीमा धेरै राम्रो छ भन्ने भएर अनि पढ्दै गरेको, अनि यतातिर धेरै इन्ट्रेस्ट चासो कहिले पनि थिएन। तर एकाएक चाहिँ मेरो एउटा एक्सिडेन्ट भयो, मेरो यो लेफ्ट लेग चाहिँ फुल फ्र्याक्चर भयो। त्यसपछि म करिब 60-65 दिन कम्प्लिट बेड रेस्टमा बस्नु पऱ्यो। अनि एकदमै तीव्र गतिमा दौडिरहेको मलाई चाहिँ त्यो अवस्था एउटै ठाउँमा बाध्यात्मक परिस्थितिले बसिरहँदा चाहिँ कहीँ कहीँ कतै अनायासै ममा त्यो खालको आत्मचिन्तन सुरु भयो।
कति वर्ष अगाडिको कुरा?
2012-13मा हो। अनि किताबहरू पढ्न थालेँ, पढ्ने इन्ट्रेस्ट भएर भन्दा पनि बाध्यताले। सो यो सुसंयोग भन्नुपर्छ, मेरो हातमा चाहिँ एउटा किताब the monk who sold his Ferrari भन्ने रबिन शर्माको एकदमै विश्वप्रख्यात बुक हो, त्यो पढेँ। त्यो किताब पढ्दै जाँदा चाहिँ मेरो दिमागमा एक खालको भनौँ न नयाँ जिज्ञासा, ओहो यस्तो पनि छ संसार, म मेरो लक्ष्य जहाँ छ त्यो किताबको जुन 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 तरिकाले त्यो लेखिएको छ, जुन मेसेज दिन खोजिएको छ, म जहाँ पुग्न खोजिरहेको छु त्यहाँ पुगेर पनि मान्छे फर्केर फेरि यहीँ इन्डिया नेपालमा आएर यो योग साधना गरेर खुसी प्राप्त भएको भन्ने सन्दर्भ छ क्या त्यहाँ। ओहो भनेपछि यो के हो त भन्नेतिर गएर त्यसो खोज्न थालेँ। त्यसपछि विपश्यना पत्ता लाग्यो। त्यसपछि म इन्डियामा धेरै ट्राई गरेँ, त्यहाँ चाहिँ पालो पाइएन। नेपालमा आएर विपश्यना सुरु गरेँ। त्यसपछि चाहिँ अभ्यासबाट जुन जुन अनुभूति हुन्छ नि, त्यो अनुभूतिले मलाई डोर्यायो र त्यसपछि त्यो जीवनको एउटा अङ्ग भयो नियमित। त्यसपछि यसलाई अलिकति एकाडेमिक इन्टरनेसनल यसको कोर्सेसहरू, टिचर ट्रेनिङहरू, फर्मल कोर्सेसहरू, त्यसपछि मैले मास्टर्स जोइन गरेँ, मास्टर्स गरेँ। सो यसरी नै यात्रा जुड्दै गयो
मास्टर्स चाहिँ हजुरले इन्डियाबाट गर्नुभयो योगामा।
इन्डियाबाट। हजुर।
अब यो कुरा गरिरहँदाखेरि जस्तो अब म जस्तो, हजुर जस्तो अथवा अरू कोही जस्तो युवाहरू जसले चाहिँ योगामै केही गर्न चाहनुहुन्छ भनौँ न, त्योभन्दा पहिला त एउटा स्टडी चाहियो नि त, त्यसको लागि नेपाल अथवा अरू कुनै कन्ट्री कता प्रिफर गर्नुहुन्छ?
अब यस्तो छ, योगको लागि यही प्रश्न मेरो थियो। मैले अलिअलि अभ्यास सुरु गर्न थालेदेखि पछि चाहिँ एक दुईवटा कोर्स लिएँ। नेपाल संस्कृत विश्वविद्यालयमा 6 महिने योग तथा प्राकृतिक चिकित्साको कोर्स छ, त्यो कोर्स गरेँ। त्यसपछि एउटा international teachers training TTC course गरेँ, त्यो चाहिँ युएस अलायन्सवाला। त्यसपछि मलाई चाहिँ अलिकति फर्मल कोर्स गरौँ एकाडेमिकली भन्ने लाग्यो। मास्टर्सको कोर्सहरू हेरेँ। जेनरली हाम्रो बुझाइ चाहिँ अब अलिकति विदेशतिर अलि राम्रो व्यवस्थित हुन्छ भन्ने बुझाइ थियो।
हो।
मैले दुई तिनवटा कोर्सहरू अप्लाई गरेँ युएसको युनिभर्सिटीहरूमा, युकेको युनिभर्सिटीहरूमा। युकेको एउटा युनिभर्सिटीले अफर लेटर दियो, स्कलरसिप अप्लाई गरेँ, एम्बेसीले लास्ट राउन्डमा इन्टरभ्यूमा भएन सफल। त्यसपछि मैले मेरो गुरुदेवसँग त्यो निवेदन गरेँ, यस्तो यस्तो मेरो इच्छा छ, यस्तो यस्तो भयो भनेर। अनि उहाँले चाहिँ मलाई भनेको अहिले नि याद छ कि कहाँ योग पढ्न विदेश जाने मान्छे, संसार पढ्नलाई इन्डिया नेपाल आउँछ, यतै पढ्नुपर्छ। अनि इन्डियामा यो तिमीले सोचेको कोर्स चाहिँ स्वामी विवेकानन्द योग युनिभर्सिटीमा एकदमै राम्रो छ, त्यहाँ ट्राई गर भन्नुभयो। त्यसपछि चाहिँ मैले त्यहाँ ट्राई गरेँ। त्यसैले वातावरणको हिसाबले, संस्कारको हिसाबले यो भूमि स्थान राम्रो छ, कोर्सेसहरू चाहिँ पनि छ अभाइलेबल नेपालमा र इन्डियामा अलि धेरै अप्सनहरू छ। नेपालमा बिस्तारै विकसित हुँदैछ, काठमाडौँ पोखरा सिटीहरूमा। एउटा साधक दुईवटा कुरा छ यसमा, अडियन्सहरू दुवै प्रकारको हुन सक्छन्। एउटा चाहिँ म यसैलाई प्रोफेसन बनाएर अगाडि बढ्न चाहन्छु, योगा टिचर हुन चाहन्छु भन्नेका लागि पनि अप्सन छ।
जी।
त्यसको लागि चाहिँ काठमाडौँ पोखरा जस्तो सिटीमा अलि धेरै अप्सन छ। होइन, म चाहिँ शान्तिको खोजीमा छु, म आफ्नो जीवन चाहिँ अध्यात्मको मार्गमा अगाडि बढाउन चाहन्छु भन्नेका लागि चाहिँ फेरि नेपालमा धेरै अप्सनहरू छन्, त्यसरी अगाडि बढ्न सकिन्छ।
मलाई हजुरले यो कुराहरू सुनाइरहँदाखेरि कता कता आफ्नै व्यक्तिगत उसमा पनि जान मन लाग्यो कि जस्तो मैले पनि हालसम्म भनौँ न, अब पछि के हुन्छ फ्युचर त कसले देखेको छ र, मलाई एउटा टाइममा हजुरले भने जस्तै बाहिर जाने एकदमै भूत चढेको थियो क्या। मेरो गभर्मेन्ट जब हुँदाखेरि पनि मलाई चाहिँ बाहिर जानुपर्छ, अब अझ स्पेसली नर्सहरू युएसतिर जानुपर्छ भनिरहेको उसमा चाहिँ मैले पनि त्यो लहै लहैमा लागेर भनौँ एउटा आफूलाई त्यो गरेँ भनौँ न, युएस जानको लागि सबै क्राइटेरियाहरू मिट गरेँ, त्यो एप्लाई गर्न बाँकी थियो, तर त्यो ठ्याक्क त्यो एप्लाई गर्ने टाइममा चाहिँ म ब्याक भएँ। Why I don't know होइन, अहिलेसम्ममा लिएर चाहिँ भन्दैछु, अब पछि के हुन्छ कसले देखेको छ र। अनि मलाई चाहिँ कता कता लागिरहन्छ कि मैले रङ गरिरहेको छु या राइट गरिरहेको छु, मलाई शान्ति चाहिएको हो, पैसा चाहिएको होइन, म त्यसैले नेपालमा होल्ड भएँ, उता त्यो अपर्च्युनिटी हुँदा हुँदै पनि भन्ने लाग्छ। झन् हजुरसँग यसरी बसेर यसरी कुरा गर्दाखेरि चाहिँ के होला एउटा हजुरको पर्सपेक्टिभबाट, लाइक अझै टाइम छ नि त, जाँदा ठिक होला, बस्दा ठिक होला।
धेरै छन् महायोग। मैले भने म जुन आध्यात्मिक संस्थामा आबद्ध छु, जुन साधनाको म साधक हुँ, जगद्गुरु महायोगी सिद्ध बाबाज्यूको संसारभरि शिष्य छन् र विदेशतिर जस्तो युके, क्यानाडा, अमेरिकातिरको शिष्यहरू धेरै दिदीहरू चाहिँ यो नर्सिङ फिल्डको हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ नि सेयर गर्नुहुन्छ।
ए हजुर हजुर।
तपाईँले भने जस्तै दुईवटा चिज हो, यो अहिलेको धेरैजसो युथको मनमा खेलिरहेको कुरा हो। धेरैको मनमा त खेल्दैन, अधिकांशको मनमा कहिले हुन्छ विदेश जाउँ भन्ने नै चल्छ। तर जो अलिकति आत्मचिन्तन, अलि म्याच्योरिटी आइसकेको छ, उसमा चाहिँ यो ड्युअलिटी छ, के गर्नु होइन, ट्रेन्ड एकातिर छ, मनमा एकातिर छ।
हो।
त्यसैले मेरो के हो भने विदेश जानु, पैसा कमाउनु, जागिर गर्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर त्यो मात्रै गन्तव्य होइन। लाइफको गन्तव्य चाहिँ सुख, शान्ति, समृद्धि हो। सो म एकचोटि युएस पनि गएर करिब 40-50 दिन बसेर त्यहाँको युवाहरूसँग, नेपालीहरूसँग लामो इन्टरेक्सन गरेको अनुभव छ।
ए हजुर।
सो त्यहाँ गइसकेपछि जब मान्छेले जागिर पनि पाउँछ, काम पनि गरिराखेको छ, उसको मनमा बेचैनी के छ भने नेपाल मिस गरिरहेछ। नेपाल भनेको भूगोल मात्रै होइन, यहाँको संस्कार मिस गरिरहेछ, यहाँको हावापानी मिस गरिरहेछ, यहाँको सोसाइटीको जुन कम्युनल अप्रोच छ हाम्रो, आफन्त, माया, प्रेम, साटासाट होइन, त्यो मिस गरिरहेछ कहीँ न कहीँ। ऊ फर्किन चाहन्छ। सम्पन्नता छ, जागिर छ, पैसा छ, घर छ, तर बेचैनी छ। त्यसैले मैले त्यहीँ युएस हुँदै एउटा आर्टिकल लेखेको छु कि म क्यालिफोर्निया स्टेटमा गएको थिएँ, सान डिएगो भन्ने सिटीमा। त्यो चाहिँ संयोगवश संसारको सबैभन्दा धनी स्टेट हो कि अमेरिकाको मात्रै होइन, संसारकै। अनि कर्णाली भन्ने भने अब नेपालको अलि आर्थिक हिसाबले कमजोर विपन्न स्टेट भनेर बुझिन्छ। सो अहिलेको विकसित परिभाषामा संसारको सबैभन्दा धनी स्टेटमा आइरहँदा संसारले खोजिरहेको शान्ति, प्रेम, करुणा, आनन्द, प्राकृतिक सौन्दर्यताको हिसाबले संसारको सबैभन्दा धनी स्टेटबाट प्रतिनिधित्व गर्ने म हरि उपाध्याय भनेर एउटा मेरो एउटा स्टेटमेन्ट तयार गरेको छु कि आर्टिकल। सो त्यहाँ गर्दा मलाई त्यो चिज रिलेट भयो। त्यसैले जीवन भनेको जिउनका लागि हो। जागिर, पैसा, पेसा यिनी चिजहरू माध्यम हुन्, यिनी धेरै महत्त्वपूर्ण छन्, तर सबै चिज यिनी होइनन्। त्यसैले युवाहरूलाई म कन्सियस हुन अनुरोध गर्छु, जीवनप्रति सचेत हौँ, विदेश जाने नजाने डिबेटमा नअल्झौँ। म मेरो लागि के आवश्यक हो होइन, म जस्तो एक हप्ता अगाडि घर गएर आएँ, यहाँ फ्यान भएन भने अहिले हामी बस्न गाह्रो छ, त्यहाँ राति सुत्ने बेला कपडा चाहिन्छ ओढ्ने, दिनभरि फ्रेस हावा खान पाइरहेको छ।
हो।
त्यो चिजको भ्यालु क्रिएट गर्न जरुरी, त्यो चिजलाई बुझ्न जरुरी छ। त्यसैले योग भनेको चाहिँ बिहान उठेर एक घन्टा विभिन्न आसनहरू गर्ने, आँखा चिम्म गरेर बस्ने मात्रै होइन, त्यो एउटा माध्यम हो त्यहाँसम्म पुग्ने। त्यहाँ गाउँ जाँदै गर्दा संसारले अथवा अधिकांश मान्छेले देख्न नसकेको अदृश्य कुरालाई अनुभव गर्न सक्ने क्षमता र चेतना जुन जागृत हुन्छ नि, सो त्यो योग हो। नेपालमा त्यो अहिले आवश्यक छ। मान्छेले यहाँको भूगोललाई चिन्न सकिरहेको छैन, यहाँको प्राकृतिक स्रोतलाई चिन्न सकिरहेको छैन, यहाँको संस्कारलाई चिन्न सकिरहेको, त्यो अलि अदृश्य छ, अमूर्त छ,
जो कोहीले त्यो फिल गर्न सक्दैन।
फिल गर्न सक्दैन। देखिरहेको के छ भने अग्ला टावरहरू, ठुल्ठुला बिल्डिङहरू, देखिने चिजहरू, गाडीहरू देखिरहेको छ।
घर, गाडी।
त्यसैले तिनी मेटेरियल चिज हुन्, तिनी आउँछन् जान्छन्, एक खालको सन्तुष्टि हुन्छ, एउटा किनिसकेपछि अर्को किन्न मन लाग्छ। तर आनन्द, पिस, प्रेम, करुणा भनेको हाम्रो ट्रु नेचर हो। त्यो चाहिँ जहाँ गए पनि हामीसँग हुने हो। सो त्यसमा स्थित हुने अभ्यासमा लाग्न जरुरी छ। त्यसका लागि योग टुल हो, माध्यम हो।
यो भनिरहँदाखेरि सुख, समृद्धि, शान्ति चाहने मान्छेको लागि नेपाल र इन्डिया जस्तो ठाउँ
हो
अरू कुनै हुन सक्दैन,
छैन त्यो हामीले मात्र होइन, संसारले भन्छ।
संसारले भनेको कुरा।
अस्ति भर्खर करिब 11-12 जना अस्ट्रेलियनहरूलाई हामीले एक महिना जति कम्युनिटी डेभलपमेन्टको पार्टमा उनीहरूले रिसर्च गर्न आए। सो उनीहरू हरेकजनाको अनुभव चाहिँ त्यो छ। त्यसैले यो हाम्रो मात्र होइन, बरु हामीले बुझ्न गाह्रो छ, हामीले बुझ्न बुझाउनु। विदेशीहरू एकपटक नेपाल आउनेहरूले त्यो महसुस गर्छन्।
भनेपछि why not, हामी यहीँको युवाले किन नबुझ्ने?
हो, बुझ्नुपर्छ।
धेरै अपर्च्युनिटीहरू छ नि नेपालमा है।
छ,
बाहिर अपर्च्युनिटीहरू मात्रै छ, यहाँ अपर्च्युनिटी सँगसँगै सुख शान्ति समृद्धि सबै कुरा छ, होइन र?
यस्तो छ। तपाईँ यहाँ एभरेज काम मात्रै गरिदिनु भयो भने पनि तपाईँ इक्जाम्पल हुन सक्ने अपर्च्युनिटी छ कि।
हो हो
उदाहरण दिन चाहन्छु, जस्तो कुलमानहरूको उदाहरण धेरै आउँछ होइन। उहाँले एउटा कुनै प्राधिकरणको डाइरेक्टरले गर्नुपर्ने काम मात्रै गरे हो, तर रोल मोडल हुनुभयो।
हो
मैले अथवा तपाईँले कुनै पनि युवाले एउटा एभरेज मान्छेले गर्न पर्ने, गर्न सक्ने काम मात्रै यहाँ गरिदिनु भयो भने तपाईँ संसारको ध्यानाकर्षणको व्यक्ति बन्न सक्नुहुन्छ। नेपाल त्यस्तो ल्यान्ड हो। तर अब च्यालेन्ज छ, जहाँ च्यालेन्ज हुन्छ त्यहाँ नै अपर्च्युनिटी हुने हो होइन। सो मलाई त्यस्तो लाग्छ, मेरो यो 10 वर्षे अनुभव, यहीँ काम गर्दा अभ्यास गर्दाको अनुभवले त्यस्तो लाग्छ।
ठिकै छ, यो विषयमा अझै हामी कुरा गरौँला।
हजुर।
हामी चाहिँ स्पेसल्ली आज योग के हो त, हजुर एज अ योगा टिचर भएको कारणले गर्दाखेरि पनि योग के हो र योगलाई चाहिँ यो हाम्रो अहिलेको यो आधुनिक जीवनमा कसरी सँगसँगै जोडेर लैजान सकिन्छ योग र आध्यात्मलाई भन्ने विषयतिर जान्छौँ। योग अनि महायोग भन्छौँ नि हामीले, के हो त त्यो, के फरक छ योग अनि महायोगमा?
अब त म दुई तीन तरिकाले बताउँछु। योग चाहिँ सामान्य हिसाबमा आफ्नो जीवनलाई चिन्ने, जान्ने, अनुभव गर्ने र जानी नजानी यो संसारमा भएका सबै प्राणीहरूको अन्तिम गन्तव्य भनेको आनन्द हो। हो, त्यो आनन्दलाई प्राप्त गर्ने माध्यम, टुल भन्छु म, टुल कुनै हो भने त्यो नै योग हो।
भनेको
व्यावहारिक टुल, यो सुनेर अथवा पढेर नभइकन अभ्यास गरेर अनुभूत गर्न सकिने विषय नै योग हो। यसका शास्त्रीय परिभाषा धेरै नै छन् होइन।
छन्। सिम्पल वेमा भन्नुपर्दा चाहिँ
अब अलि चर्चित यसको योगलाई चाहिँ एकदम छरिएर रहेको, व्याप्त रहेको योगलाई व्यवस्थित गर्ने, त्यसलाई सूत्रबद्ध गर्ने ऋषि पतञ्जलि हुनुहुन्छ।
महर्षि पतञ्जलि।
हजुर, उहाँले चाहिँ त्यो योग सूत्रमा राखेको डेफिनेसन योगस्थित वृत्ति निरोध हो। सो मनका वृत्तिहरूलाई निरोध गर्ने माध्यम हो।
योग
अब यो आम मान्छेले बुझ्न गाह्रो छ, तर यसलाई व्यवहारिक भाषामा भन्दा चाहिँ अहिले
हो, तर कस्तो राम्रो हजुरले भनिरहेको पनि जुन हामीले इन्ड ह्याप्पिनेस खोजेको हुन्छौँ, जुन प्राप्ति छ त्यसलाई जोड्ने एउटा माध्यम हो।
माध्यम हो, टुल हो। त्यसैले योग जीवन हो, जीवनशैली हो। योग छुट्टै विषय होइन। बिहान एक घन्टा छुट्याएर गर्नुपर्ने जुन अहिले आम बुझाइ चाहिँ आसनहरूलाई धेरैले मान्छेले योग भन्छन्, अलिअलि आँखा चिम्म गर्ने अभ्यासलाई योग भन्छन्। तिनको धेरै महत्त्वपूर्ण भूमिका छ। तर अहिले तपाईँ र म संवाद गरिरहँदा म यो संवादमा कति जोडिएको छु, कति कन्सियसली गरिरहेको छु भन्ने कुरामा पनि योग छ। मैले काम गर्दै गर्दा त्यो कामसँग कति जोडिएको छु। सो योगको सिम्पल परिभाषा, योगको अर्थ भनेको जोड्नु हो नि त होइन। सो लाइक शरीर, मन, आत्मा, परमात्मा, यसको आध्यात्मिक पक्ष भयो। व्यावहारिक पक्ष तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ त्योसँग जोड्ने कुरा, जोडिने कुरा, कन्सियस सचेत हुने कुरा,
भनेको जे गर्दै हुनुहुन्छ कन्सियसली गर्नु पर्यो, त्यो नै योग हो।
त्यस हो मिनिङफुल। त्यसैलाई अहिले माइन्डफुलनेस पनि भन्ने टर्म युज गरिन्छ। सचेत, अवेर भएर गर्ने कुरा, त्यो चाहिँ यो होसमा गर भन्छन् नि हाम्रो गाउँघरतिर, होसमा गर्ने कुरा नै योग हो, होसमा हुने कुरा।
बेहोसीमा नगरेर होसमा। अनि महायोग चाहिँ?
अब महायोग भनेको चाहिँ योगहरूको पनि योग हो। सो शिव संहितामा श्लोक छ, मन्त्रोलयो हठो राज योग अन्तर्भूमिका क्रमात्। यो मन्त्र, लय, हठ र राज जुन चारै प्रकारको योग छ, त्यो चारै प्रकारको योग जब एउटै योगमा परिणत हुन्छ त्यसलाई महायोग भनिन्छ। त्यसको शास्त्रीय परिभाषा भयो।
कस्तो राम्रो।
अनि यसको शास्त्रीय तरिकाले योगलाई दुई तरिकाले बाँडेको छ। एउटा विहङ्गम मार्ग, एउटा चाहिँ पिपीलिका मार्ग।
सो विहङ्गम भनेको चाहिँ चरा, संस्कृतमा विहङ्गम भनेको चरा। एउटा चाहिँ चरा उडे जस्तो मार्ग भयो, सजिलै छिटो छरितो शीघ्र पुग्न सकिने। पिपीलिका भनेको कमिला, एउटा चाहिँ कमिला हिँडे जस्तो बिस्तारै पुग्न सकिने। अब यो पिपीलिका मार्गमा चाहिँ अष्टाङ्ग योग पर्छ, जो पतञ्जलीले जुन गर्नुभयो।
ए हजुर हजुर।
विहङ्गम मार्ग भनेको चाहिँ तपाईँ गुरु कृपाबाट डाइरेक्ट पुग्न सक्नुहुन्छ।
ए भन्नुको लागि त्यसको लागि अभ्यास चाहिएन तर?
अभ्यास चाहियो भनेको अब तपाईँले गर्ने भनेको समर्पण हो।
ए
तपाईँ इच्छुक हुने, तपाईँले मनदेखि गुरुमा, म अझ सहज तरिकाले बुझाउँ। जब सलाई लाइटरहरू थिएन, गाउँमा आगो सल्काउनु पऱ्यो भने मान्छेले के गर्थे भने
एक आपसमा ठोकाउँथे।
ढुङ्गा ठोक्काउँथे होइन।
हो हजुर।
सो ढुङ्गा ठोक्काउँथे, धेरै मेहनत लाग्थ्यो, पछि कोहीले पार्थे कोहीले पार्दैन थिए। लामो अभ्यास भएकाले सजिलै पार्थे, सुरु सुरुमा गाह्रो हुन्थ्यो। तर जब कुनै एउटा सुरुमा पार्न धेरै गाह्रो भयो, तर एकचोटि पारेर बत्ती बल्यो, एउटा दियो बल्यो भने अब बाँकी रहेको 100वटा दियो बाल्नलाई चाहिँ त्यो बलेको दियोले यसो छुवाइदिए पुग्यो, हान्न पनि परेन, तर्साउनु पनि परेन।
पुग्यो।
सो यो बहिङ्गम मार्ग अथवा महायोगको कन्सेप्ट के हो भने लामो सङ्घर्ष गरेर सिद्धता प्राप्त गरेको गुरुले शिष्य, समर्पित शिष्यलाई चाहिँ विभिन्न मार्गबाट त्यो छोएर, दृष्टिपात गरेर, सङ्कल्पबाट उसमा त्यो आफ्नो एनर्जी पास गर्ने र उसमा अटोमेटिक घटित हुन थाल्छ। विभिन्न योगहरू, कसैलाई मन्त्र योग, कहिले पनि संस्कृत नपढेको मान्छेलाई धारा प्रवाह संस्कृतहरू बोल्न थाल्छन्, कसैलाई को नृत्यको विभिन्न आसनहरू, हठयोगहरू गर्न थाल्छन् होइन।
ए
सो विभिन्न क्रियाहरू उसको संस्कारमा हुन्छ।
त्यस्तो पनि हुन्छ
हजुर, सो उसको संस्कारमा जुन योग छ बाई डिफल्ट, किनभने हामीलाई त थाहा छैन नि, हामी योजना बनाएर आमाको गर्भ चुज गरे पनि होइन, योजना बनाएर आफ्नो सेप साइज गरेको पनि होइन, त प्राप्त भएको हो।
के छ भन्ने कुरा।
त्यसैले हामीभित्र सूक्ष्म र कारण शरीर हुन्छ, त्यो त्यसमा के संस्कार छ भन्ने हामीलाई थाहा छैन। तर त्यो महायोगबाट जब गुरुबाट त्यो कृपा अथवा त्यो एनर्जी जागरण हुन्छ, अटोमेटिक खोल्न थाल्छ। त्यसैले उहाँको सङ्कल्प शक्तिले, उहाँको तप साधनाले चाहिँ एउटा साधकमा उसमा भएको सुसुप्त अथवा सुसुप्त अवस्थामा रहेको एनर्जी, ऊर्जा, शक्ति जागृत भएर चाहिँ ऊ चाहिँ त्यो अवस्थामा पुग्ने माध्यम नै महायोग हो।
मलाई यो भनिरहँदाखेरि जस्तो गुरु कृपा भन्नुभयो नि, अब म जस्ता कति युवाहरू हुनुहुन्छ होला, उहाँले चाहिँ मेरो लागि राइट गुरु को हुनुहुन्छ भनेर फाइन्ड आउट गर्न नसक्नु भएको, त्यस्तो खण्डमा जस्तो त्यस्तो राम्रो जस्तो गुरु भनेको त एउटा हुन्छ नि एक लेभलको नेक्स्ट लेभलको मान्छे हो, तर त्यो उहाँहरूलाई भेट्नलाई उहाँहरूलाई पाउनलाई कसरी
त्यसको लागि दुईटा चिज छ। जन्म आफैले खोजेर भएको हो र होइन।
भएको होइन?
जन्म र गुरु भगवत कृपाले हुने हो। तपाईँको जन्म भयो, पहिलो कृपा भइसक्यो। मान्छेले भगवान्ले मलाई हेर्दैन भन्छन् नि। यो संसारमा जीवित जति पनि प्राणी छन् सबैमाथि भगवत कृपा नभइकन जन्मै हुँदैन भन्ने मान्यता हो हाम्रो पूर्वीय अथवा वेदान्तको। दोस्रो कृपा, भगवान्ले केवल एक मान्छेलाई दुईचोटि मात्रै कृपा गर्नुहुन्छ भन्ने छ। एउटा जन्म, दोस्रो गुरु। तपाईँ जन्मिनुभयो, अगाडि बढ्न थाल्नुभयो, तर तपाईँको जन्मेको उद्देश्य पुरा गर्नलाई चाहिँ अब भट्किरहेको अवस्थामा चाहिँ भगवत कृपा जब हुन्छ, उहाँले चाहिँ गुरु तपाईँका लागि पठाउनुहुन्छ।
हो।
त्यसैले गुरु प्राप्त गर्ने कुरा हाम्रो प्रयत्नभन्दा पनि त्यो भगवत कृपा हो।
भगवान कृपा।
तर हामी के गर्न सक्छौँ भने तपाईँ साँच्चै गुरुको खोजीमा हुनुहुन्छ भने तपाईँले शुद्ध चित्तले भगवान्लाई प्रे गर्नुहोस् अथवा त्यो सकारात्मक ऊर्जालाई आराधना गर्नुहोस् कि मलाई प्राप्त होस्। निश्चिन्त हुनुहोस्, तपाईँ प्राप्त हुन्छ। तर खोज्न थालेर भेटिने विषय होइन, किनभने खोज्न थाल्नु भनेको तपाईँले निरीक्षण गर्नु पर्यो। निरीक्षण गर्ने अवस्थामा त तपाईँ हुँदै हुनुहुन्न, तपाईँ त निरीक्षक खोज्दै हुनुहुन्छ, गुरु खोज्दै हुनुहुन्छ। त्यसैले गुरुलाई परीक्षण गर्ने क्षमता हामीमा हुँदैन। त्यो समयक्रमले भगवत कृपाले प्राप्त हुन्छ। तर हामीमा के चाहिँ हुनु पर्यो भने म त्यो चाहन्छु, त्यो यात्रामा अगाडि बढ्न चाहन्छु, म आत्मचिन्तन गर्न चाहन्छु, अर्थात् आफूलाई चिन्न चाहन्छु, त्यसको लागि मलाई गुरु प्राप्त होस् भन्ने कामना चाहिँ, त्यो इच्छा, आकाङ्क्षा, सत्सङ्कल्प तपाईँमा जागृत भइराख्नु पर्यो।
चाहना चाहिँ हुनु पर्यो। त्यो सबै जागिर भएको मान्छेहरूले भेटाउला नि त।
भेटाइहाल्छ नि। जागृत नभएकाले त यस्तो हो। यसमा दुईवटा चिज छ। तपाईँको प्रश्न एकदम सान्दर्भिक छ। सुरु सुरुमा के लाग्छ भने मैले गुरुदेव प्राप्त गरेँ, मलाई सुरु सुरुमा के लाग्थ्यो भने मैले कोसिस गरेँ, यो गरेँ त्यो गरेँ, अरूसँग चिनजान गरेँ। तर जति म यसमा अलिकति म्याच्योर्ड हुँदै गएँ, अहिले मेरो त यसमा केही पनि छैन। ममा मैले मेरो प्रयत्नले त्यो किनभने ममा त्यो सक्षमता नै थिएन कि। मैले अहिले हेर्छु गुरुदेवले आफ्नो जीवनमा गरेको प्रयत्नहरू, तपहरू, साधनाहरू हेरेर ममा त्यो पात्रता नै थिएन, होइन? तर पनि मैले प्राप्त गरेँ भने कसैले प्राप्त गर्न सक्दैन भन्ने होइन, सक्छ। तर तपाईँले भने जस्तो एकजना व्यक्तिमा आफूमा त्यो आकाङ्क्षा चाहिँ, त्यो धैर्यता चाहिँ हुनु पर्यो। मान्छेले आफैले चुज गर्न सक्दैन, तर मान्छेमा भएको अहङ्कारले चाहिँ आएको अवसरलाई लत्याउन चाहिँ सक्छ। सो त्यसमा चाहिँ केयरफुल हुने हो।
भनेको सबै कुराको टाइम हुन्छ, समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पाइँदैन भन्ने कुरामा बिलिभ राखेर एकदमै निष्पक्ष तरिकाले स्वच्छ मन लिएर प्रार्थना गर्यो भने त्यो सम्भव छ।
छ हो। किनभने आध्यात्मिक गुरु चाहिँ निरीक्षण गर्न गाह्रो छ। समयक्रमले तपाईँ कहाँ आइपुग्छ नै। तपाईँमा जिज्ञासा आउनु भनेको म तपाईँ मार्फत सबैलाई भन्न खोजेको, कसैलाई ओहो मैले गुरु पाए हुन्थ्यो भन्ने भावना जागृत हुनु भनेको you are in the way. त्यो त्यसै जागृत हुँदैन नि। अहिलेको संसारमा मान्छेले कसैले कसैलाई टेर्नेवाला छैन। टिचरलाई टिचर मान्दैन, बाबालाई बाबा मान्दैन।
मान्दैन हो।
मलाई गुरु चाहियो भन्ने भावना तपाईँलाई भित्रभित्र आइरहेछ भने तपाईँको ऊर्जा जागृत हुन चाहन्छ। सो त्यसलाई जागृत हुन दिनुहोस्, नदबाउनुहोस्। बाँकी त्यो ऊर्जाले आफै काम गर्छ।
आशा छ जो जतिले गुरु खोजिरहनु भएको छ धैर्य गर्नुहोस्, छिटै पाइन्छ।
हजुर, हो, विश्वास गर्नुहोस्, जसले जन्म दियो उसले गुरु पनि अवश्य दिन्छ।
अनि यो कुरा भनिरहँदाखेरि अहिले योगामा पनि अलिकति व्यापारीकरण अथवा भनौँ न योगालाई पनि मोडिफाई वेमा अलिकति यो बडीको फ्लेक्सिबिलिटी देखाएर ओहो म यो योग यो भन्ने पनि प्रवृत्ति बढिरहेको खण्डमा यो योगाको प्रकारतिर जाँदाखेरि हजुरले सिम्पल वेमा टाइप अफ योगालाई कसरी यो गर्नुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ?
सही हो। अब विभिन्न शास्त्रहरूमा विभिन्न योग छन्। अघि मैले भने त्यो महायोगको श्लोकको कुरा गर्ने हो भने मन्त्रयोग, लययोग, हठयोग, राजयोग भनेर छ, होइन?
राजयोग
अनि भक्तियोग, कर्मयोग, अब भगवद् गीताको, स्वामी विवेकानन्दको कुरा गर्ने हो भने भक्तियोग, राजयोग छ। सो तर अलिकति धेरै चर्चित, धेरै व्यवहारिक योगहरू कर्मयोग, भक्तियोग, राजयोग, मन्त्रयोग, लयोग नै भए, होइन? हठयोग भयो, जुन हामीले अहिले संसारले योग भनेर चिनेको छ त्यो हठयोग मात्रै हो, होइन?
भनेकै हठ योग।
सो यो योगका अङ्गहरूमध्ये। तर अब मैले यसरी तपाईँको प्रश्नको जवाफै दिँदा चाहिँ ऋषि पतञ्जलीले आफ्नो योग सूत्रमा दिनुभएको अष्टाङ्ग योगकै कुरा गर्नुपर्छ।
यो कुरामा के जस्तो अब जसले चाहिँ योगा के हो भनेर लागिरहनु भएको छ होइन, त्यसमा पनि अहिले मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार अष्टाङ्ग योगको पनि एकदमै ठुलो भूमिका छ भनौँ न। मान्छेले योग भन्ने बित्तिकै अष्टाङ्ग योग भन्नेहरू पनि धेरै छन्। अनि यो अष्टाङ्ग योग के हो मलाई आफ्नै जिज्ञासा पनि र पब्लिकलाई बुझाउनु पर्दाखेरि अनि यो 8 लिम्स अफ अष्टाङ्ग योग भन्छौँ नि, त्यो विषयमा कुरा गर्नुपर्दा।
एकदम एकदम महत्त्वपूर्ण छ। त्यसैले ऋषि पतञ्जलीलाई चाहिँ हामी योग ऋषि भन्छौँ। उहाँको ठुलो योगदान छ आम समुदायलाई। योग हिजो यो संसारको सृष्टिदेखि नै थियो, छ, रहन्छ, होइन? तर अहिले हामी सजिलै चर्चा गर्न सकेका छौँ, अभ्यासमा आइरहेको छ, कहीँ न कहीँ संस्कारमा रहेको छ भने त्यसको श्रेय पतञ्जलीलाई जान्छ। किनभने उहाँले त्यसलाई सूत्रबद्ध गर्नुभयो। तपाईँको अगाडि एउटा किताब छ, किताबमा भएका विषयवस्तु यो संसारमा नभएका होइनन्, तर राइटरको श्रेय के हो भने त्यो संसारमा छरिएर रहेका विषयवस्तुलाई उसले सूत्रबद्ध व्यवस्थित तरिकाले एउटा पाठकलाई, एकजना व्यक्तिलाई सहज तरिकाले त्यो चिज लिन सक्ने बनाइदियो।
हो।
सो ऋषि पतञ्जलीको त्यो भूमिका हो। उहाँले विभिन्न सूत्रहरू, 196वटा सूत्रहरू मार्फत योगसूत्रको तयार गर्नुभयो, त्यसमा विभिन्न साधनपात होइन, कैवल्यपात भनेर त्यो विभिन्न चारवटा पादहरूबाट गर्नुभयो। तर त्यो अष्टाङ्ग योग चाहिँ एउटा साधकले सुरुदेखि कहाँदेखि सुरु गरेर कहाँ पुग्न सक्छ भन्ने एउटा रोड म्याप, कम्प्लिट प्याकेज हो, कम्प्लिट प्याकेज चाहिँ दिनुभयो।
कम्प्लिट जेरोदेखि एन्डसम्मको।
त्यो सहज भयो मान्छेलाई। सो त्यो भनेको तपाईँले 8 लिम्स भन्नुभयो, त्यही अष्टाङ्ग 8वटा अङ्ग, यम नियमबाट सुरु भएर समाधिसम्म, यम नियम आसन, प्राणायाम, धारणा, प्रत्याहार, धारणा, ध्यान, समाधि।
प्रत्याहार, धारणा, समाधि।
सो यम नियम भनेको चाहिँ, यम भनेको सामाजिक अनुशासन, सामाजिक नीति नियम। एकजना व्यक्ति जो योगमा प्रवेश गर्न चाहन्छ ऊ चाहिँ सामाजिक रूपमा नैतिकवान हुन जरुरी छ।
जस्तै
अनि त्यसपछि नियम भनेको चाहिँ व्यक्तिगत सरसफाइ भन्छौँ, अहिले क्लिनलिनेस, हाइजिनको कुरा गर्छौँ। त्यस्ता यसभित्र पनि पाँच पाँचवटा अङ्ग छन्। जस्तो यमभित्र चाहिँ सत्यताको कुरा, अहिंसाको सुरुवात चाहिँ अहिंसाबाट हुन्छ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। अहिंसा अब यो डिटेलमा जाँदाखेरि धेरै डिटेल छ, तर अहिंसा भनेको चाहिँ तपाईँले, अहिंसा भनेको तपाईँ कसैलाई हानि हुने, कायिक भनेको बोलेर, गरेर, सोचेर सोचेर पनि अहिंसा चाहिँ तपाईँले कसैको बारेमा नराम्रो अन्यायपूर्ण सोच ल्याउनुहुन्छ भने त्यो पनि अहिंसा मान्छ।
एकदम सर्फेसली सोचेर पनि हाने।
सो अहिंसा तपाईँ सत्य हुने कुरा होइन। अब अहिलेको सत्य भनेको चाहिँ मैले मुखले यो एकदम सत्य हो बा सोह्रआना सत्य हो कसम भन्ने हुन्छ, तर मनले चाहिँ तपाईँलाई त्यसलाई छुट्याउँछ कि तपाईँ सत्य हो कि झुटो हो भन्ने। सो चोरी नगर्ने कुरा। अपरिग्रह भनेको तपाईँको जति अधिकार हो त्योभन्दा धेरै सङ्ग्रह नगर्ने धन सम्पत्ति। संसारमा यसो विचार गर्नु हो भने मान्छे बाहेक अरू कुनै प्राणी छैन जसले भोलिका लागि सञ्चय गर्छ। तर मान्छे यस्तो प्राणी हो जसले भोलिका लागि, जुनी जुनीका लागि, छोरा नाति आफन्त, अहिले भ्रष्टाचारले व्याप्त भएको मान्छेले अपरिग्रह गर्न थाल्यो। तर तपाईँ योगको बेसिक आचार संहिता भनौँ न यसलाई, आचार संहिता मान्ने हो भने तपाईँलाई जति चाहिन्छ त्यति बाहेक अरू चिजहरूको सङ्कलन नगर्नुहोस्।
अनि यो भनिरहँदा भवितव्य कुराहरूको लागि प्रिपेयर नहुने त
त्यो चाहिँ ठिक हो, तर अब भवितव्य साँच्चीकै भवितव्य आयो भने तपाईँ रोक्न सक्नुहुन्छ?
आउन सक्छ नि यो कुरा पनि।
त्यस्तो क्षमता छ मान्छेमा? एउटा उदाहरण दिन्छु ल। मान्छेलाई के लाग्छ भने संसारमा ए म शक्तिशाली छु, सबै गर्न सक्छु। कति ब्रह्माण्ड छन्, कति ग्यालेक्सीहरू छन्, त्यो ग्यालेक्सीभित्रको पृथ्वीको कत्रो ठुलो छ, त्यो पृथ्वीमा कति धेरै प्राणीहरू छन्, त्यो प्राणीहरूमा मानव जातिको सङ्ख्या 8 अरब छ। त्यो 8 अरबमा तपाईँ एकजना यत्रो सानो, यसो साइजलाई यसो इमेजिन गरौँ। यो संसारमा यो ग्यालेक्सीहरू एउटा कोअर्डिनेसनमा चलिरहेको छ आफ्नै गतिमा, त्यसमा थोरै हलचल भयो, भवितव्यको कुरा गरेँ है मैले, त्यसमा थोरै भवितव्य आयो भने तपाईँसँग भएको 1 करोडले, 1 अरबले, 2 अरबले केही फरक पार्छ?
पार्दैन।
त्यसैले यो एउटा परिकल्पना हो, यो एउटा भ्रम हो। यो भनिरहँदा चाहिँ ए केही पनि हुन्न, अब आँखा चिम्लेर बस्नुहोस् भने होइन। तपाईँको कर्महरू छन्, सत्कर्महरू छन्, तर तपाईँले सङ्ग्रह गर्दै गर्दा छेउको मान्छेलाई अन्याय भइरहेछ। अहिले संसार चाहिँ यो समावेशिताको, अन्यायको चर्चा गरेको छ, तर जति सक्दो आफै धनी हुन चाहिरहेछ। त्यो फेरि त्यो चाहिँ दुईवटा कन्ट्राडिक्टरी कुरा भयो कि होइन?
इजिली भनिरहँदाखेरि आवश्यकताभन्दा धेरै
एक्ज्याक्टली, आवश्यकताभन्दा धेरै। अब तर आवश्यकता भने तपाईँका लागि आवश्यकता के, मेरो लागि के भन्ने हो, बेसिक।
के हुन सक्छ? यसको लागि बेसिक भन्न मिल्यो, बेसिक आवश्यकता।
त्यसैले कुल मिलाएर अब त्यो सन्दर्भमा उहाँले लेखेकै ठ्याक्क आज सान्दर्भिक नहोला, तर हुन्छ। मैले यो आफ्नै जीवनलाई फर्केर हेरेँ भने पनि धेरै आवश्यकता, धेरै चिजहरू छन् जो विलासिताका छन्, जो हाम्रो बेसिक निडभन्दा बाहिर छन्, जो हामीले सङ्ग्रह गरिरहेका छौँ। त्यो सङ्ग्रह गर्दा एक त अर्को पाउनुपर्ने मान्छेको अधिकार पनि खोसिरहेछ, दोस्रो तपाईँको मन पनि त्यसैमा अड्किरहेछ।
एक्ज्याक्टली।
तपाईँले त्यसलाई, तपाईँलाई लाग्छ मैले यो फोन बोकिरहेको छु, तर यो फोनले मेरो माइन्डलाई बोकिराखेको हुन्छ, यसले जे चाह्यो त्यही गरेर हुन्छ। बेलुका बस्दा यो मान्छे यसैमा घुमिराखेको हुन्छ, कहीँ एक्लै हिँड्नु पऱ्यो यो कोहीले लुट्छ कि भन्ने डर लागिरहेको हुन्छ। त्यसैले जति सकिन्छ आवश्यकताको मात्रै गर्ने। त्यसै अर्को अब यो व्यक्तिगत नियममा शौच भन्ने हो। शौच भनेको चाहिँ हाइजिनको कुरा, शरीरबाट निष्कासन गर्नुपर्ने, त्यो विचारको फोहोर होस् अथवा शरीरमा भएको अन्य वेस्टहरू होस् त्यो। अनि सन्तोषको कुरा, यो व्यक्तिगत आचरणमा पर्ने कुरा, तपाईँ जे छ त्यसमा सन्तुष्ट हुने कुरा। मान्छेको अहिले अधिकांश के हुन्छ भने जे छैन त्यतातिर दौडिरहेको हुन्छ, जे छ त्यसमा अनि गर्ने कुरा। ईश्वर प्राणिदान भन्ने धेरै महत्त्वपूर्ण लाग्छ मलाई यो
ईश्वर प्राणीदान।
ईश्वर प्राणिदान, जे छ त्यो चाहिँ ईश्वरमा समर्पण गर्ने कुरा अथवा ईश्वरको एक्जिस्टेन्सलाई मान्ने कुरा। अब यो युवाहरूलाई अलिकति मन नपर्न सक्छ, म तर यसैमा फोकस गर्न चाहन्छु। मान्छेले अहिले ईश्वरको बुझाइ फरक छ। ईश्वर भनेको चाहिँ यसको आध्यात्मिक शास्त्रीय मर्यादा धेरै छ, यसमा गुरुहरूले बताउनुहुन्छ। तर म आम मान्छेहरूलाई, आम युवाहरूलाई कसरी बुझाउन चाहन्छु भने यो क्रिएसन जसले गर्यो, कुनै न कुनै, तपाईँ चाहे भगवान् भन्नुहोस्, चाहे एनर्जी भन्नुहोस्, चाहे केही भन्नुहोस्, संयोग भन्नुहोस्, जसले यो क्रिएसन गर्यो, जसबाट यो पुरै युनिभर्स चलिरहेको छ, एउटा त्यस्तो अस्तित्व जुन देखिँदो फर्ममा छैन, त्यसमा विश्वास गर्नु। त्यसमा विश्वास नगर्ने हो भने तपाईँलाई स्ट्रेस हुन्छ।
हो।
अहिले यो जति स्ट्रेस बढिरहेछ नि, एउटा पृथ्वी स्वतन्त्र स्पेसमा घुमिरहेछ, यसो विचार गर्नु त कहीँनिरबाट एउटा ड्याङ्ग अर्को पिण्ड आएर ठोक्यो भने खलास भएन। तर तपाईँले के विश्वास गर्ने हो भने यो आफ्नो गतिमा घुम्छ, यसको ग्राभिटीले हामीलाई राखिराखेको छ, नभए त हामी पनि जताततै छरिन्थ्यौँ होला।
उठ्थ्यौँ होला।
सो त्यसरी नै हामीभित्र पनि ईश्वरको ऊर्जा सञ्चारित छ। जे जे घटित, एउटा सिम्पल इक्जाम्पल, योजना बनाएर जन्मिया होइन नि हामी, आफ्नो योजनाले जन्मिया हो,
होइन। अब त्यो बाहेक केही कुरा पनि, जस्तो म यो ठाउँमा छु, के मैले जन्मिँदाखेरि योजना बनाएको थिएँ त?
बनाएको थिएन र थिएन नि त, होइन?
थिएन नि त।
त्यसैले अब सायद तपाईँको पछिल्लो प्रश्नहरू कतै आउन सक्ला, तर म अहिले जोडिहाल्छु। जन्म मात्रै होइन, हरेक घटना, म यो पछिल्लो 10 वर्षको मेरो साधनाले व्यक्तिगत प्रभाव के पारेको छ भन्ने कुरा गर्दा चाहिँ हरेक घटना मेरो जीवनमा सेकेन्ड सेकेन्डमा घटिरहेको छ नि, त्यसमा मेरो 10% 20% भूमिका छ, बाँकी आफै चलिरहेको छ, एउटा संसारको लयमा चलिरहेको छ। त्यो लयलाई समात्नु नै योग हो। जुन एनर्जीले, जुन लयमा यो पुरै असङ्ख्य ब्रह्माण्डहरू, असङ्ख्य ग्यालेक्सीहरू, यो हाम्रो सोलार ग्यालेक्सीमा भएका यिनी विभिन्न ग्रहहरू आफ्नै गतिमा वर्षौँदेखि चलिरहेका छन्, डिस्टर्ब भएको छैन। यो त कुनै अमेरिकाले यसो एनर्जी पठाएर चल्या हो र, यो त त्यहीँ छ नि, चलि नै रहेको छ आफ्नै गतिमा।
हो, हो।
जुन एनर्जीले त्यो कोअर्डिनेसन चलिरहेको छ, म पनि त्यसैको एउटा पार्ट हुँ। त्यसलाई त्यो म माथि पनि इम्प्याक्ट छ, म पनि त्यसैको गतिमा चलिरहेको छु। त्यो गतिलाई समात्नु नै योग हो। त्यो गति छ, जब म त्यो गतिमा, जस्तो हावा एकातिर चलेको छ, म विपरीत दिशामा चल्न थालेँ भने मलाई वियोग हुने हो, विभिन्न समस्या लोट्न सक्छु, अर्को हुन सक्छु। तर अथवा चलिरहेको गाडीमा तपाईँ विपरीत दिशातिर दौडिन थाल्नुभयो, तर गाडी समातेर आरामले सुत्दिएपछि तपाईँ पुग्नुहुन्छ। त्यसैले त्यो नै योग हो। त्यसैले ईश्वर प्राणिदान भनेको त्यो एनर्जी, संसारमा त धेरै चिज भइरहेछ नि, होइन?
हो।
हो, त्यो एनर्जी जसले गराइरहेको छ, म पनि त्यसैको पार्ट हुँ। मेरो जन्म कुनै कारणले भएको छ भने मेरो जीवनमा जे जे घटित हुन्छन् राम्रोकै लागि हुन्छन्। उहाँले नराम्रो हुने भए त तपाईँको जन्मै हुन्थेन।
एक्ज्याक्टली, म पनि त्योमा बिलिभ गर्छु।
जन्म भनेकै तपाईँमाथि ठुलो कृपा भएको अवसर दिएको, तर मान्छेले चाहिँ सानोतिनो घटना, सानोतिनो भएको घटनालाई लिएर म अभागी, म के कस्तो भन्ने हुन्छ।
यो कुरा जोडेर यो आइरहँदाखेरि मलाई एउटा कुरा जोड्न मन लाग्यो कि मेरो आफ्नै जीवनमा पनि धेरै किसिमका घटनाहरू घटे हेर्नु है, धेरै किसिमका घटनाहरू घटे।
हजुर
त्यो सुरुमा घट्दाखेरि मलाई चाहिँ म एकदम विक्षिप्त हुन्थेँ कि त्यो घटनाबाट, त्यो टाइममा के। तर पछि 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 मैले हेर्दै जाँदाखेरि जुन जुन घटना घट्यो नि त्यो घटनाबाट मैले एउटा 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 अपर्च्युनिटीहरू लिएँ कि, जसले गर्दाखेरि मलाई त्यो मेरो बेस्ट भर्जनमा ढाल्नको लागि हेल्प गर्यो कि।
ओहो ओहो, एकदम एकदम।
यो अरू कसैको लागि पनि एउटा इक्जाम्पल बन्न सक्छ।
अघि तपाईँले मलाई एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँ अध्यात्ममा लाग्ने चाहिँ के हो पर्टिकुलर घटना? म इन्डिया बस्दा एक वर्षमा 4वटा मेजर मेजर एक्सिडेन्टहरू भयो मेरो जीवनमा। त्यो मध्येको मैले अघि भनेको खुट्टा भाँचिएको चाहिँ अलि लामो समयको लागि भयो। त्यति बेला मलाई दुःख लाग्यो, भनेको मेरो पढाइ डिस्टर्ब भयो, घर आउनु पर्यो, के के भयो, त्यत्रो दुःख भयो भन्ने लाग्थ्यो।
हो हो।
तर अहिले चाहिँ त्यो एक वर्षभरिको घटना हुन्थेन अथवा त्यो एक्सिडेन्ट हुन्थेन भने अहिले म तपाईँको अगाडि देखिएको म अथवा मैले आफैलाई चिनिरहेको म हुन्थेन, कुनै एउटा गल्लीमा घुमिरहेको भौतारिरहेको हुन्थेँ।
चिनेको म हुन्थेन।
त्यसैले त्यो किन भयो त भन्ने एउटा उदाहरण दिन्छु।
भन्दा
तपाईँ एउटा आमाले आफ्नो बच्चालाई बिहान स्कुल जाने टाइम भयो बाबु उठ भन्छ होइन, ए बाबु उठ भन्दा कोही सजिलै उठिहाल्छन्, कोहीलाई उठ भन्नै पर्दैन, आफ्नो सेड्युल हुन्छ। तर कोही बच्चा कस्ता हुन्छन् भने गएर झकझगाउनु पर्ने हुन्छ, हल्लाउनु पर्ने हुन्छ।
हो।
त्यसो झकझगाउँदा हल्लाउँदा केटाकेटी रिसाउँछन् होइन, ए मलाई सुत्न पनि दिँदैन भन्ने लाग्छ, दुःख पनि लाग्छ, कोही रुन्छन् पनि। तर पछि बिउजेर स्कुल गइसकेपछि चाहिँ उनले आमालाई सम्झेर धन्यवाद दिन्छ, ए आमाले बिहान नउठाइदिए भए आज छुट्थ्यो। सो त्यो मेरो एक्सिडेन्टहरू अथवा जीवनमा घटेका त्यस्ता घटनाहरू चाहिँ त्यो तपाईँलाई बनाउने तत्त्व अथवा भगवान्ले झकझगायो, उठै बाबु, यतातिर पनि हेर है, यो IT यो संसार जित्ने मात्र होइन है, त्यो तँ जन्मेको कुरा यता पनि छ है भनेर मलाई एक वर्षमा चारचोटि अलिक अलिक गहिरो खालको झकझगाहटले मेरो आँखा खुल्यो।
हो हो।
त्यहाँबाट इन्डिया गइसकेको मान्छे फर्केर आफ्नै ठाउँमा आफूलाई चिन्ने, आफ्नो समाजलाई चिन्ने, देशलाई चिन्ने र त्यो बनाउने यो संसारलाई चलाउने जुन लय छ त्यसमा विलय हुने अथवा त्यसमा समाहित हुने अभ्यासमा जोडिएँ। त्यसैले त्यो त मेरो टर्निङ पोइन्ट हो। अहिले चाहिँ कसैलाई सबैभन्दा गजबको घटना सुना भन्दा त्यही सुनाउँछु मैले। सो त्यस्तो हो। त्यसैले ईश्वरमाथिको विश्वास, ईश्वरमाथिको तपाईँका कारणले अहिले म हरेक घटना जस्तो अहिलेको यो संवाद पनि मैले आउनु अगाडि मैले मेरो गुरुचरणमा समर्पण गरेँ, जानु अगाडि म धन्यवाद भन्छु, किनभने यसमा म माध्यम हुँ तर मेरो आफ्नै केही पनि चिज छैन। यो सबै क्रिएसनको, गुरुको अथवा विभिन्न माध्यमको संयोजन छ। त्यसैले यो धेरै महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ। तर यसलाई ट्रान्सलेट गरेर आम मान्छेले, आम युवाले बुझ्ने गरी भन्न बडा कठिन छ। जबसम्म यो कुरा मान्छेले बुझ्दैन उसमा शान्ति, करुणा, आत्मसन्तुष्टि आउन गाह्रो छ।
तर गुरु यो भनिरहँदाखेरि यस्तो पनि होला नि त, जसले बुझिरहनु भएको छैन उहाँको लागि बेस्ट टाइम नआएको पनि त हुनसक्छ नि त, होइन र?
सही हो, बेस्ट टाइम नआए पनि हुनसक्छ। अब त्यो हाम्रो फेरि ऊ पनि होला, अलि धेरै लोभ पनि होला, उनीहरूलाई बुझाउन पाएको भए भन्ने त्यो भ्रम पनि होला।
हुनसक्छ।
त्यो ठिक हो तपाईँले भनेको। अब यो यम नियम चाहिँ बेसिक कुरा हुन्, बेसिक अनुशासन हुन्, एउटामा हुनुपर्ने, यिनी सफ्ट स्किल भए। त्यसपछि चाहिँ यम नियमपछि चाहिँ आसनमा पुग्ने हो। आसन भनेको चाहिँ शरीर र माध्यम खलु धर्म साधारण भन्छ। भनेको यो शरीर भनेको एउटा यस्तो मेसिन हो, जस्तो यो भित्र वाइफाई छ मोबाइलमा, तर यो मोबाइल भएन भने, यो बाहिर देखिएको मोबाइल यसको हार्डवेयर भएन भने वाइफाई त काम गर्दैन। वाइफाईको तरङ्ग त यहाँ छ, तर त्यो तरङ्गलाई चाहिँ मेनिफेस्ट गर्ने, त्यसलाई मैले युज गर्न मिल्ने गराउनलाई त यो चाहियो नि बाहिरको बडी।
चाहियो हो।
सो त्यो बडी चाहिँ त्यो बडीलाई चाहिँ क्लिन राख्नलाई, स्वस्थ राख्नलाई, एक्टिभ राख्नलाई त्यो तरङ्ग, अब यहाँ वाइफाईको तरङ्ग भने जस्तै यो कस्मिक एनर्जीसँगको ऊर्जालाई चाहिँ एक आपसमा मिलाउनको लागि चाहिने शरीरलाई स्वस्थ राख्नलाई गरिने अभ्यासलाई आसन भन्छ। यो चाहिँ अलि धेरै फिजिकल पोस्चरहरू यसमा पर्छन्। त्यसपछि प्राणायाम, अब सफ्ट हुँदै जान्छ देखिने शरीर। त्यसपछि प्राणको कुरा छ। प्राण त बुझिन्छ, मान्छे अघिसम्म प्राण थियो, अहिले प्राण छैन, यो फलानुले प्राण छोडेछ।
सो भनेको यो जीवन चलाउने ऊर्जा, सो त्यसको धेरै ठुलो भूमिका छ, अदृश्य छ, तर स्टिल हामी यसलाई रेगुलेट गर्न सक्छौँ होइन।
जुन अदृश्य छ।
यो श्वास प्रश्वासको माध्यमबाट हुने भएर हामी यसलाई रोक्न सक्छौँ, बन्द गर्न सक्छौँ, यो हाम्रो हातमा छ अझै पनि। सो त्यसलाई चाहिँ प्राणायाम भन्छ। सो प्राणको रेगुलेसन अथवा स्वाभाविक प्रक्रिया प्राणायाम भनेको त्यही भएर प्राणलाई आयाम गर्ने, त्यसलाई कन्ट्रोल गर्ने अथवा स्वाभाविक बनाउने प्रक्रिया।
ए, त्यही भएर प्राणायाम भनिएको हो।
त्यसपछि अझ सफ्ट भयो प्राणायामपछि चाहिँ प्रत्याहार। प्रत्याहार भनेको चाहिँ हाम्रा इन्द्रियहरू छन्। इन्द्रिय भनेका के हुन् भने त्यस्ता पोइन्टहरू जो यो आउटर वर्ल्डसँग कम्युनिकेट गर्छ। हामी भित्रको म आउटर वर्ल्डसँग कसरी कम्युनिकेट गर्छ भने मैले आँखाले देख्छु, कानले सुन्छु होइन, हातले यहाँ छुन्छु, केही गर्छु, स्पर्श हुन्छ, हिँड्छु। सो 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रियहरू र मन पनि जोड्ने हो भने 11वटा तत्त्व हुन्छ। यो अहिले के छ भने आँखाले राम्रो मात्रै देख्न चाहिरहेछ होइन, कानले राम्रो मात्रै सुन्न चाहिरहेछ, तर बाहिरको वर्ल्डलाई मात्रै सुनिरहेको छ। सो यो प्रत्याहार भनेको चाहिँ यो इन्द्रियहरू चाहिँ अब भित्र गराउने। मैले भने नि अघि त्यो किताब पढेपछि अब मेरो ध्यान चाहिँ भित्रतिर जान थाल्यो। सो त्यो चाहिँ प्रत्याहार हो। मेरो कानले अब बाहिरको आवाज मात्रै सुन्दैन, भित्रको आवाज पनि सुन्न सुरु गर्नु पर्यो। मेरो स्वादले चाहिँ बाहिरबाट खाएको स्वाद मात्र होइन, मेरो भित्री स्वाद पनि अनुभव गर्न थाल्नु पर्यो। सो त्यो चाहिँ प्रत्याहार। त्यसपछि धारणा अझ सफ्ट भयो। धारणा भनेको चाहिँ तपाईँले बल गरेर कुनै एउटा वस्तुमा, चिजमा, अवस्थामा ध्यान केन्द्रित गर्ने अभ्यास गर्नुहुन्छ, त्यसलाई धारणा भन्छ। सो आम मार्केटमा चलेको जुन ध्यान भन्ने बुझिन्छ नि, त्यो खास धारणाको अभ्यास हो।
ध्यान भन्छ नि, त्यो चाहिँ धारणा।
कुनै एउटा फोटोमा, कुनै एउटा लाइटमा, कुनै एउटा गतिविधिमा, श्वास प्रश्वासमा, कुनै एउटा माध्यममा तपाईँले आफ्नो ध्यानलाई बलपूर्वक, किनभने सुरुमै ध्यान लाग्दैन, सो यसलाई बलपूर्वक जब तपाईँ प्रयास गर्नुहुन्छ, यसलाई फोर्सफुल कन्सन्ट्रेसन, फोर्सफुल फोकसलाई चाहिँ धारणा भन्छ। त्यसपछि यो अभ्यासले, निरन्तर अभ्यासले तपाईँले कुनै बल प्रयोग नगरेरै कुनै चिजमा अवस्थित हुन सक्नुहुन्छ, लामो समय रहन सक्नुहुन्छ, त्यसलाई ध्यान भन्छ। अहिलेसम्म यहाँसम्म तपाईँ गरिरहनु भएको छ भनेको तपाईँ हुनुहुन्छ अझै पनि त्यहाँ। तर जब भनेको तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँको प्रयास के छ भने म चाहिँ आनन्दसम्म पुगौँ होइन, आनन्द प्राप्त गरौँ भन्ने छ। तर जब तपाईँमा त्यो कुनै चिज प्राप्त गरौँ भन्ने अवस्था रहन्न, तपाईँ त्यही हुनुभयो। भनेको बगिरहेको खोला समुद्रसम्म पुग्नलाई छिचोल्दै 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 गयो। जब समुद्रमा छोयो, समुद्र भयो कि अब उसको उद्देश्य रहेन, ऊ आफै समुद्र भयो नि त। त्यो चाहिँ समाधि हो। अब तपाईँमा कुनै ऊ रहेन कि मैले आनन्द प्राप्त गर्नुपर्छ भन्ने रहेन, तपाईँ आनन्दै बन्नुभयो।
लास्ट पोइन्ट, अन्तिम चरण।
सो त्यो चाहिँ त्यसरी एक्सप्लेन गरिएको छ होइन।
यो यही अष्टाङ्ग योगलाई मात्रै यो 8वटा लिम्बलाई फलो गर्यो भने मात्रै कम्प्लिट छ लाइफ, धेरै भौतारिनै पर्दैन।
अब एकदम मजाको प्रश्नमा आउनुभयो तपाईँ। तपाईँको अहिलेको यो प्रश्न र अघिको अर्को प्रश्नलाई जोड्छु ल, म कनेक्ट गर्छु। तपाईँलाई के लाग्छ यो आठवटै अङ्ग अहिलेको परिवेशमा सबै गर्न सम्भव छ एकजना मान्छेले?
तर
मेरो जिज्ञासा केही छ होइन?
केही त छ नि, नआउनु भन्दा केही त छ नि।
छ हो, तर सबै प्र्याक्टिकल्ली गर्न सम्भव छैन अहिलेको परिवेश जुन भएको छ।
छैन।
मैले अघि भने सत्य, कायिक, वाचिक, मानसिक। अब मान्छे क्षण क्षणमा झुट बोल्न परिरहेको छ। झुट बोल्नु अहिलेको व्यवहारिक कुरा भइसकेको छ कि हो।
हो हो
तपाईँले भने जस्तो यो पुरै गरेर समाधिमा पुग्न अहिलेको यो अहिले हामी कलियुग भन्छौँ अथवा अहिलेको परिवेशमा मान्छेलाई असम्भव। यो सबै आठवटा चरण मैले कसैलाई सुनाइदिनु एकजना नयाँ फ्रेस युथलाई, उसले भोलिबाट मेरो पुरै सुन्दैन, यसले कहाँ के असम्भव कुरा गर्छ भन्ने हुन्छ।
हो हो,
त्यसैले पनि सम्भव नहुने होइन। सुरुवात गर्दै जानुभयो भने तपाईँको यात्रा, तपाईँले पहिलो स्टेप चाल्ने हो। जब यो चिज, यो ऊर्जा, जुन ऊर्जा तपाईँभित्र छ त्यो जागृत भयो भने त्यो ऊर्जाले तपाईँलाई डोराउने हो। तर यद्यपि यो चाहिँ अब विभिन्न शास्त्र, गुरु, योगीहरूको कुरा सुन्दा चाहिँ युगौँ युग लाग्न सक्छ। तपाईँको यो जन्ममा पुरा नहुन सक्छ।
पनि प्राप्त नहुन सक्छ।
यो जन्ममा कति स्टेपमा गर्नुभयो, कति कन्ट्रिब्युट गर्नुभयो, त्यो भएकोले अर्को जन्म अर्को जन्म हुनसक्छ।
तर हाम्रो उद्देश्य चाहिँ भनौँ न, एउटा यो संवादको पनि एउटा उद्देश्य हुनसक्छ।
केही नभएर, के पनि नबुझिएर भौतारिरहेको हाम्रो यो आधुनिक समाज छ नि, त्यसको लागि केही हुनु पनि ठुलो कुरा होइन र?
धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। यसले कन्ट्रिब्युट गर्छ, जति गर्नुभयो त्यसले तपाईँलाई अगाडि बढ्नलाई माध्यम हुन्छ। तर म कनेक्ट गर्नु टाइम लाग्न सक्छ, तर म कन्ट्रिब्युट कहाँ के अरे यसलाई लिङ्क कहाँ गर्न खोज्दैछु भने अघि हामीले भनेको महायोग जुन छ, सो त्यो महायोग भनेको के हो भने अब तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कति गर्नुभयो, तपाईँ प्राणायाम भन्ने थाहा छ कि छैन, के छ भन्नेसँग त्यसको लिङ्क भएन।
टाइम लाग्ला,
यदि तपाईँ साँच्चीकै भित्रैदेखि आनन्दमा पुग्न चाहनुहुन्छ, तपाईँ कुन धर्मको हो, कुन जातको हो होइन, त्योसँग मतलब भएन।
मतलब भएन।
त अहिलेको अवस्थामा, अहिले राइट now म चाहिँ शान्ति चाहन्छु, म भित्रको ऊर्जालाई जागृत गर्न चाहन्छु भन्ने एक खालको जिज्ञासा छ र तपाईँ जो जागृत भइसकेको गुरु हुनुहुन्छ, योगी हुनुहुन्छ, उहाँबाट प्राप्त गर्छु भन्ने विश्वास समर्पण गर्नुहुन्छ भने यसले चाहिँ पुर्याइदिन सक्छ यही जन्ममा। सो त्यसैलाई महायोग भन्ने हो।
ए कस्तो राम्रो,
सो यो चाहिँ एकदमै विरलै छ, विरलै मध्येको योग।
सम्भव छ तर एकदमै बिरलै
अनि यो योग फेरि हजुरको यो हठ योगीहरू आसनहरू गर्नेहरू पर्याप्त मार्केटमा तपाईँ जताततै देख्नुहुन्छ, अहिले त झन् विश्वभरि छ होइन, पुरै टाउकोलाई पछाडि घुमाउने अर्को गर्ने अहिले चाहिँ नि जताततै देख्नुहुन्छ।
हो।
तर योगको उद्देश्य त्यो होइन। टाउकोले खुट्टा छोयो कि छोएनले तपाईँको चित्त शुद्ध छ कि छैन डिसाइड गर्दैन। शरीर स्वस्थ हुनसक्छ योगको उद्देश्य चाहिँ। अनि यस्ता योगीहरू चाहिँ भारतवर्षमा हुन सक्छन्, तर समाजमा एकदम न्यून छन्। झन् यो अहिले मान्छेले विश्वास गर्दैन नि त, त्यसैले उनीहरू चाहिँ विभिन्न कुना कान्दारा आफ्नो कुटीहरूमा आफ्नो स्वसाधना गरिरहेको अवस्थामा अहिले पछिल्लो समय चाहिँ 20-22 वर्षदेखि चाहिँ आम समाजमा प्रकट भएर बाहिर अनि यस्ता इच्छुक व्यक्तिहरूलाई कृपा गरिराख्नु भएको जगद्गुरु महायोगी सिद्ध बाबा ले चाहिँ यो साधना समाधि सिद्ध योगी भइसन्छ, यो साधना चाहिँ आम मान्छेहरूका लागि उपलब्ध गराउनु भएको छ। त्यसैले दुइटै छ, आम हामी युवाहरूका लागि, अझ नेपालमा जन्मिनेहरूका लागि चाहिँ नि तपाईँ शरीर र मनलाई मात्रै फोकस हुन चाहनुहुन्छ, स्वस्थ हुन चाहनुहुन्छ, गरी हेरौँ नि त भन्नुहुन्छ, जहाँ तहीँ अहिले चाहिँ तपाईँ यसो आफ्नो बसिरहेको समुदायमा कहाँ हुन्छ योग सोध्नुभयो भने भइराखेको भेट्नुहुन्छ होइन।
आशा छ,
होइन, म चाहिँ अलिक गहिरो आत्मशान्ति चाहन्छु, मैले सुनेको पढेको अथवा बुद्धलाई त सबैले सुनेको छ, बुद्धत्व भन्ने हुन्छ रे, तँलाई आफू पनि म भित्रको ऊर्जालाई पनि त्यहाँ पुर्याउन चाहन्छु भन्ने हो भने पनि नेपालमा त्यो सुविधा छ, खोज्नुहोस्, बाँकी तपाईँको हातमा छ।
इन्ट्रेस्ट जगाउनुहोस्, सम्भव छ, नेपालमै सम्भव छ।
हजुर हजुर, छ छ एकदम।
यो कुराहरू गरिरहँदाखेरि हुन त लगभग कुराहरू आइसकेको छ। हजुरको लागि योग यो स्वास्थ्य रहनको लागि मात्रै कि आध्यात्मिक जर्नीलाई पनि फुलफिल गर्नको लागि? बारम्बार कुरा त गरिसक्यो, तर छोटकरीमा भन्नुपर्दा।
दुवै हो, योग मेरो स्वास्थ्यको लागि पनि हो, तर योग मेरो लागि चाहिँ आनन्दका लागि हो, अथवा मेरो जुन जुन उद्देश्यका लागि मेरो जन्म भयो त्यो उद्देश्य प्राप्तिका लागि हो, परम आनन्दका लागि हो, सुख खोजिराख्नुपर्ने आनन्द खोजिराख्ने अवस्थाभन्दा माथिका लागि हो। तर मेरो सामाजिक अभियान र आध्यात्मिक मेरो परिचयमा मैले जोडेको कुरा, म विभिन्न सामाजिक अभियानमा जोडिएको छु, आध्यात्मिक अभियानमै पनि जोडिएको छु। अहिले संसार चाहिँ दुईटा चिजले ग्रसित छ, एउटा नन कम्युनिकेबल डिजिजहरू, मान्छेको जति मृत्यु भइरहेको छ त्यसको 70-75% मान्छेको मृत्युको कारण
हो, जसलाई नेपाल सरकारले पनि एउटा उसमै राखेको छ, अहिले त प्रायोरिटी प्रोग्राममै राखेको छ।
प्रायोरिटी प्रोग्राम विश्वभरि त्यो छ, WHO को प्रायोरिटी प्रोग्राम।
हो
अनि त्यसको मूल कारण हेर्नुभयो भने खानपान र जीवनशैली छ।
हो हो
मान्छे सुविधा भयो, जागिरे भयो, बाटो भयो, तर आफ्नो शरीर र मनलाई वास्ता गर्न छोड्यो। त्यसैले एक योग चाहिँ यो WHOले पनि भन्छ, विभिन्न स्टडीहरूले पनि भन्छन्, योग एउटा यस्तो उत्तम विकल्प हो जसले तपाईँलाई स्वस्थ शारीरिक र मानसिक रूपमा स्वस्थ राख्न सक्छ। जब तपाईँ शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुहुन्छ, तपाईँ व्यक्तिगत रूपमा तपाईँ परिवारको रूपमा, परिवारका लागि, तपाईँ समाजका लागि, तपाईँ देशका लागि बल्ल सम्पत्ति हुने हो।
हुनुहुन्छ।
अनि तपाईँ आफ्नो लागि त्यसपछि आत्मिक शान्ति पनि खोज्नुहुन्छ, त्यसका लागि योग्य पनि हुनुहुन्छ। त्यसैले म मेरो व्यक्तिगत हिसाबले भन्नुभयो भने मेरो आत्मिक शान्तिका लागि मैले योग साधना गर्छु। मेरो सामाजिक जीवनको रूपमा हेर्नुभयो भने योग अहिले स्वास्थ्य समस्या जुन विकराल छ संसारभरि, त्यसको समाधानका लागि पनि योगको उपयोगितालाई चाहिँ समाजमा पुर्याउनुपर्छ भन्ने विश्वास पनि राख्छु।
कस्तो राम्रो यो कुराहरू भनिरहँदाखेरि जस्तो कति मान्छेहरू अहिले युट्युबको थ्रुबाट हेरेर भनौँ न योगा सिक्न चाहिरहनु भएको छ, योगा गरिरहनु भएको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ? के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला त?
यस्तो छ, योग मात्रै होइन, संसारमा अगाडि बढ्नका लागि गुरुको धेरै ठुलो महत्त्व छ। योग दर्शन हाम्रो पूर्वीय दर्शनमा त गुरु भनेकै भगवानको साक्षात् स्वरूप कोही हो भने त्यो गुरु हो भन्ने मान्यता हो, त्यो मलाई पनि लाग्छ। तर सांसारिक जीवनमा पनि तपाईँ डान्स सिक्नुहोस्, तपाईँ खेल खेल्नुहोस्, तपाईँ कुनै विश्वविद्यालयमा पढ्नुहोस्, गुरुहरू भनेको सिकाउने मान्छे, गाइड गर्ने मान्छे नभइकन सम्भव छैन। त्यसैले अब अहिलेको ट्रिकी कुरा छ यो, टेक्नोलोजीले सबै चिज तपाईँको मोबाइलमा गरिदिएको छ। तर योग चाहिँ मान्छेले बुझ्नुपर्ने कुरा के हो भने योग भनेको चाहिँ जति यसको लाभहरू छ त्यति नै यसको ध्यान दिनुपर्ने कुराहरू पनि छ। त्यसैले अलि प्रशिक्षित गुरुहरूसँग अथवा युट्युबकै थ्रु पनि अथोराइज्ड गुरुहरूको चाहिँ नि च्यानलमा सब्सक्राइब गरेर रेगुलर गरेको राम्रो। तर एक लेभलको चाहिँ नि प्रत्यक्ष सिकेर यस्तो हुन्छ नि, अब यसो गरेर हेर्ने कुरा एउटा भयो, तर संवाद हुन्छ, क्ल्यारिटी हुन्छ, अन the spot कहीँनिर तपाईँलाई सहयोग चाहिन्छ। त्यसैले केही बेसिक कोर्सेसहरू चाहिँ प्रत्यक्ष गुरुहरूसँग सिकेर त्यसपछि तपाईँको लागि यो संसार खुल्ला विश्वविद्यालय हो।
त्यसलाई फाइन गराउने चाहिँ आफ्नो जिम्मा।
हो। तर फर्मल कोर्सहरू अथवा अथोराइज्ड कोर्सहरू जरुरी छ। आम रूपमा अहिले मान्छेले फेरि यो नेपालमा ध्यान दिनुपर्ने सँगसँगै कुरा के छ भने यसो दुई चारवटा क्लासहरू लियो, अलिअलि योग गर्यो अनि ड्याङडुङ गएर गराइहाल्ने अभ्यास छ कि। त्यसले एउटा राम्रो चाहिँ के गरिरहेछ भने योगप्रतिको आम अवेरनेसलाई चाहिँ बढाएको छ, तर सँगसँगै योगका जोखिमहरू पनि छन्, यसको मर्यादा पनि छ, यसको नैतिकता पनि छ, होइन? तपाईँले अघि भने जस्तो यसलाई बिजनेसको टर्म दिएर अनेक गरेको कुरा पनि छ, यसले मिसकम्युनिकेट पनि गरिरहेछ। मान्छे शरीरलाई फ्लेक्सिबल बनाउनमा मात्रै सीमित भइरहेछ, तर उसको उद्देश्य, परम उद्देश्यबाट उसलाई ऊ रोकी पनि राखेको छ। त्यसैले अथोराइज्ड गुरुहरू सँग एउटा बेसिक चिज चाहिँ सिकेर यदि तपाईँ व्यक्तिगत लाभ लिन चाहनुहुन्छ भने त्यतिले गर्दै जाँदा तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ प्रोफेसनल्ली अगाडि बढ्न चाहने हो भने चाहिँ सर्टिफाइड कोर्सहरू त्यो नेपालकै पनि विभिन्न युनिभर्सिटीहरूले गराउँछ, विभिन्न इन्टरनेसनल त्यो एफिलिएसनको थ्रु पनि भइरहेछ, इन्डियामा जति पनि अप्सनहरू छ। सो
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब अन्तिममा मैले प्राय यो आध्यात्मिक योग संवादमा एउटा प्रश्न चाहिँ नछुटाएर हाम्रो गेस्टहरूलाई सोधिरहेको हुन्छु। हजुर, हामी जस्तो युवाहरूलाई यो आध्यात्म अथवा योगतिर प्रेरित गर्नको लागि हजुरको सल्लाह सुझाव के हुन सक्छ?
प्रश्न सोध्न चाहन्छु म आम युवालाई, यो संसारमा कोही छ जो आफू खुसी हुन चाहँदैन, आनन्द प्राप्त गर्न चाहँदैन, सन्तोष प्राप्त गर्न चाहँदैन? संसारमा कोही छ त्यस्तो? कोही पनि छैन।
छैन।
सो यदि तपाईँ साँच्चीकै आफू आनन्दित हुन चाहनुहुन्छ, चाहे तपाईँले चाहेको होस् चाहे नहोस्, जस्तोसुकै अवस्थामा पनि समत्वम योग उच्यते भनेर भगवान् कृष्णले गीतामा भन्नुभएको। सो चाहे राम्रो होस् चाहे नराम्रो होस्, समत्वमा रहन सक्ने, खुसी हुन सक्ने, आफूसँग जे छ त्यसमा रमाउन सक्ने अवस्थामा पुग्न चाहनुहुन्छ भने योग गर्नुहोस्। तपाईँ अस्ट्रेलियामा जन्मिनु भएको भए, तपाईँ युएसमा जन्मिनु भएको भए, जन्मिनु मात्रै परेन, तपाईँ नेपाली नै हो, तर युएसमा, अमेरिकामा, अरू ठाउँमा हुनुभयो भने एउटा सेसनको $10 $15 तिर्न पर्थ्यो।
हो।
तर तपाईँ अनि फेरि कतिपय टर्मिनोलोजी बुझ्दै बुझ्नुहुन्न तपाईँले। ओम भने के हो विदेशीलाई बुझ्न, यसको लजिक थाहा पाउन गाह्रो छ।
बुझे पनि जुन ट्रेनर हुनुहुन्छ उहाँले अर्को उल्था पनि त लाग्न, जुन ओरिजिनल छ त्यो त यहाँ छ नि त।
हो हो, तर ओम भनेपछि यहाँ कसैलाई बताउनु पर्दैन, हामी जानी नजानी सानैदेखि गरिरहेका छौँ।
हो, ओम गरिरहेछौँ। हजुर।
त्यसैले तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको नैसर्गिक अधिकार हो, तपाईँको बेसिक ड्युटी हो। किनभने जन्म त जहाँ पनि हुन सक्थ्यो नि, नेपालमै यही ठाउँमा किन तपाईँको जन्म भयो, त्यसको पनि कारण खोज्नुहोस्। त्यसैले योग गरौँ। तपाईँ सब छोडेर मैले जस्तो टिका लगाएर नियमित साधना गर्नुपर्छ भन्ने छैन, त्यो तपाईँको आफ्नो व्यक्तिगत विषय हो। तर स्वस्थ तपाईँ हुन चाहनुहुन्छ, जे काम गरिरहनु भएको छ, योगः कर्मसु कौशलम भन्ने अर्को एउटा परिभाषा छ, भगवान् कृष्णले नै दिनुभयो। कर्ममा कौशलता, तपाईँ आफ्नै कर्ममा विशिष्ट राम्रो एक्सेल गर्न चाहनुहुन्छ, योग गर्नुहोस्। परिवारमा सुखी हुन चाहनुहुन्छ, योग गर्नुहोस्।
योग गर्नुहोस्।
के छैन योगमा? त्यसै एउटा आइटीमा गजब गर्नुपर्छ भनेर इन्डिया पुगिसकेको युवा फर्केर आएर आफ्नै ठाउँमा, आफ्नै घरमा, आफ्नै वरिपरि एकदमै आत्मसन्तुष्टिका साथ गर्न सक्ने यदि मलाई गराउन सक्छ भने तपाईँलाई पनि गराउन सक्छ।
हजुरलाई किन सक्दैन?
अब त म पनि तपाईँलाई सहयोग गर्न सक्छु। आउनुहोस्, सँगसँगै गरौँ, यही भन्न चाहन्छु।
हस्, हजुरको समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार, जय सीताराम।
नमस्कार।